यो हाम्रो संस्कृति हो। हिजो हाम्रो पुर्खाहरूले पनि यही गर्दथे अनि आज हामी पनि यही अनुसरण गर्दछौँ।
एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष श्री आसमान सङ्घज्यूलाई म यो समय प्रदान।
यो तीज पर्वको विषयमा आज हुन गइरहेको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू सबैमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि आज हामी पवित्र पाशुपत क्षेत्रमा छौँ। हामी विभिन्न चाडपर्वहरू मनाउने क्रममा नजिकै आइरहेको तीज पर्वको विषयमा पनि आज छलफल पनि गरौँ। केही कुरा यो तीजको व्रतहरू, तीज किन मनाइन्छ, के का लागि मनाइन्छ, त्यो विषयमा पनि थोरै कुरा गरौँ। र तीज तडक भडक रहित तरिकाले पनि मनाउन सकिन्छ, त्यसलाई व्यवस्थित तरिकाबाट पनि मनाउन सकिन्छ भन्ने कुराको उदाहरणको रूपमा पनि आजको यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। हामी पशुपति क्षेत्रमा रहेको कारणले गर्दा विभिन्न जात्रा पर्वहरूमा यहाँको सम्पूर्ण दिदीबहिनीहरू चाहेर होस् या नचाहेर होस्, सबैजना देखेर होस् या नदेखेर होस् सहभागी भइराखेकै छ। तपाईँहरू सहभागी भइराख्नु नै भएको छ, चाहे बाजा बजाउने नाममा होस्, चाहे रथ बोक्ने नाममा होस्, चाहे त्यो पर्वमा केही न केही काम गर्ने नाममा होस् अथवा दर्शकको रूपमा भए पनि तपाईँ हामी यहाँ हुने हरेक पर्वहरूमा सहभागी नै छौँ। त्यसै कारणले गर्दाखेरि यो विशेष गरी यो हामीले अमूर्त सम्पदाभित्र पर्ने यो चाडपर्वलाई कतिले भड्किलो भन्यो, कतिले के भन्यो, तर हामीले यसलाई मनाउनु पर्छ आफ्नो लक्ष्य अनुसार, आफ्नो संस्कृति अनुसार र आफ्नो मर्यादाभित्र बसेर चाहिँ यसलाई मनाउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। म धेरै कुरा भन्नुभन्दा पनि आज तपाईँहरूलाई हाम्रो प्रस्तुति नै हेर्नको लागि र त्यसबाट केही कुराहरू बुझ्नको लागि नै अनुरोध गर्न चाहन्छु। यो हामीले पशुपतिलाई संसारभर चिनाउने हाम्रो अभिभारा पनि भएको कारणले गर्दाखेरि यो हलभित्र रहनुहुने र यो हलभन्दा बाहिर रहेर पनि यहाँको सम्पदा संस्कृति यसलाई चल्ने, योसँग खेल्ने, यो कुरालाई चाहिँ जोगाउनु पर्छ भनेर लागि पर्ने तपाईँ हामी सबैलाई यो काठमाडौँ महानगरपालिकाको तर्फबाट म काठमाडौँ महानगरको सम्पदाको पनि संयोजक भएको कारणले गर्दाखेरि हाम्रो विभिन्न जात्रा पर्व, हाम्रो विभिन्न मठ मन्दिर, विभिन्न हाम्रो सम्पदाहरूको चाहिँ संरक्षण, सम्वर्धन र जगेर्ना गर्नुपर्छ र यसको प्रचार प्रसार गरेर संसारभरि हामीसँग भएको यो कुरालाई देखाउनुपर्छ। यो मार्फत नै नेपाल देशको पर्यटन उद्योगलाई पनि अगाडि बढाउनुपर्छ। त्यो बढाउनको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। हामीले नजिकै हाम्रो छिमेकी वडामा अहिले हुँदै गरेको कार फ्री स्याटरडे भन्छौँ नि हामी, हाँडी गाउँमा सुरु भएको, त्यो हाम्रो वडामा पनि भए हुन्छ कि जस्तो सबैले महसुस गरेको जस्तो पनि लागेको छ। पक्कै पनि आज हामी त्यो पढ्दै गर्दा, केही सिक्दै गर्दा त्यो कुराहरूको विषयमा पनि केही कुराहरू गर्छौँ। त्यो खास त्यहाँ हामीले गर्दै गर्दा वातावरणको हिसाबमा त्यहाँ गाडी नगुड्दै गर्दाखेरि के असर पर्छ सम्पदा क्षेत्रमा, गाडी गुड्दै गर्दाखेरि के असर पर्छ सम्पदा क्षेत्रमा भन्ने विषयमा पनि आज कुराकानी गर्छौँ हामी। त्यस कारणले गर्दाखेरि त्यहाँ हुने यो हाम्रो जात्रा पर्व, त्यहाँ हुने मठ मन्दिर फल्चा मात्र देखाउने होइन कि हाम्रो दैनिक जीवनमा हाम्रो स्वास्थ्यमा के कस्तो असर पर्छ भन्ने कुरा पनि हामीले आज पढ्छौँ, केही कुरा सिक्छौँ र हाँडी गाउँको जस्तो मोडल हामीले हाम्रो वडा नम्बर 8मा पनि कुनै भेगमा लागू गर्छौँ भने तपाईँहरूको साथ बिना त्यो सम्भव छैन। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ भने पक्कै पनि ताली बजाएर यसलाई समर्थन गर्नुहुने छ। हामी पक्कै पनि सेम नहुन सक्छ, प्रत्येक वडाको आफआफ्नो मौलिकता, आफआफ्नो विशेषता, आफआफ्नो पहिचान, आफआफ्नो नियम, आफआफ्नो व्यवस्था फरक हुन्छ। यहाँ बस्ने मान्छेको विचार फरक हुन सक्छ, तर हामीले हाम्रो संस्कृति संस्कारलाई पनि भुल्दैनौँ। हामीले कुन जात्रा पर्वमा चलाउने बाजागाजा, कुन समयमा बजाउने बाजागाजा, त्यो समय मिलाएर प्रयोग गर्छौँ। त्यो प्रयोग गर्दै गर्दा हामी पृथक दिन्छौँ तर राम्रो दिन्छौँ। त्यो राम्रो दिनको लागि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि छ। पक्कै पनि त्यो आशा भरोसाको साथमा यहाँ उभिएको छु। केही कुराहरू हामी गर्छौँ, तपाईँहरूसँग सरसल्लाह गरेर नै अगाडि बढ्छौँ। अब हामी पशुपतिमा छौँ।
पशुपतिलाई व्यवस्थित गर्ने जिम्मा पनि हाम्रो छ। यो पशुपति बाहिरको मान्छे आएर पशुपतिलाई व्यवस्थित गर्देला र त्यहाँ हामीले के गरौँला भनेर हामीले सोच्नु हाम्रो मूर्खता हुनेछ। पशुपतिलाई व्यवस्थित गर्ने जिम्मा पनि यही तपाईँ हामी नेतृत्व गर्ने मान्छेहरूले, यही आज सहभागी हुने मान्छेहरूले र यही वरपर बस्ने तपाईँ हामी यहाँ जन्मे हुर्केका मान्छेहरूको प्रमुख दायित्व हुन्छ। त्यसको लागि पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। यहाँ लोप भएका मूर्त होस् या अमूर्त होस्, यो संस्कृति यो संस्कारलाई जोगाउनु पर्छ। त्यो जोगाउनको लागि पनि तपाईँहरूको साथ र सपोर्टको आवश्यकता छ। यहाँ कसैले पार्टी फल्चा, यहाँ कसैले मठ मन्दिर, यहाँ कसैले हाम्रो गुठी फल्चाहरूको कुनै पनि एउटा केही कुरा नासेको छ मासेको छ भने त्यसलाई जगेडा गर्नु तपाईँ हामी सबैको कर्तव्य भएको कारणले गर्दाखेरि आगामी दिनमा यस क्षेत्रमा यो बचाउनको लागि हामीले मेहनत गर्नुपर्छ जस्तो लाग्छ। हामी पक्कै पनि सम्पदाको कुरा गर्दै गर्दा, यो क्षेत्रको कुरा गर्दै गर्दा, यो क्षेत्रमा मान्छे किन आउने भन्दै गर्दा हामी बन्दीपुर जाँदैछौँ, बन्दीपुर हेर्दैछौँ, बन्दीपुरमा के छ भनेर हामी त्यति त्यहाँ गएर एकदमै हेर्न जाँदै गर्दा बन्दीपुर जस्तो हाम्रो ठाउँ किन नबन्ने? हामीले बन्दीपुरमा भन्दा धेरै हामीसँग अथाह सम्पदाहरू छ, त्योभन्दा धेरै प्रचार प्रसार हामीले हाम्रो ठाउँलाई किन नगर्ने? त्यो प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि बन्छ। हामीले यो पटक प्रयास गरेका छौँ एउटा टोलको नै घरको अगाडिको फेस चेन्ज गर्ने र त्यसलाई मौलिक स्वरूपमा अगाडि ल्याउने। त्यो मौलिक स्वरूप दिँदै गर्दाखेरि त्यसले सक्सेस भयो भने सम्भवतः काठमाडौँको धेरै परम्परागत टोलहरूको स्वरूप फेरिनेछ। त्यो काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिले यो कुरालाई अगाडि लगेको छ, विभागले यसको तयारी गरिराखेको अवस्था छ, हामी त्यसमा पनि अगाडि बढेका छौँ। त्यो हामीले त्यो कार्यक्रम गर्दै गर्दा हाम्रो 8 नम्बर वडा पक्कै छुट्ने छैन। 8 नम्बर वडाको पनि कुनै क्षेत्र हामी त्यसरी अगाडि बढाउँदैछौँ। आज मैले धेरै कुरा गर्नुभन्दा पनि आउँदै गरेको हरितालिका तिज पर्वको यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, यहाँ दाजुभाइ, यहाँ दिदीबहिनीको मात्र चाडपर्व हो यो, दाजुभाइको होइन भन्छ। म चाहिँ यो चाडपर्व सबैको, घरमा परिवारसँग मनाउँदै गर्दाखेरि दिदीबहिनी मात्र भयो भने पनि खल्लो होला, दाजुभाइ पनि होला, छोरा पनि चाहिने होला, श्रीमान पनि चाहिने होला। त्यो व्रत श्रीमानको लागि बस्ने भन्छौँ, एउटा राम्रो पति पाओस् भनेर गर्ने भन्छौँ। आखिरमा केटा मान्छेको पनि त्यति नै महत्त्व छ, केटी मान्छेको पनि त्यति नै महत्त्व छ। त्यसै कारणले यो पर्व हामी सबैको हो, सबै मिलेर मनाउनु पर्छ। यसमा यसको र उसको भन्ने कुरा छैन, सबैले मिलेर मनाउँ, हर्ष उल्लासपूर्वक मनाउँ। यसलाई चाहिँ एकदम हाम्रो आफ्नो मौलिक संस्कृति अनुसार मनाउँ, तडक भडकका साथ भन्दा पनि हामीले हाम्रो यो कल्चरलाई सुहाउँदो तरिकाले मनाएर जात्रा पर्व अथवा कुनै पनि मेला पर्व अथवा कुनै पनि यो चाड पर्व मनाउँदाखेरि हाम्रो संस्कार संस्कृति अनुसार मनाउँदा पनि रमाउन सकिन्छ, खुसी हुन सकिन्छ र हाम्रो यो संस्कार संस्कृति जोगाउन सकिन्छ भन्ने कुराको उदाहरणीय काम तपाईँहरूबाट हुन्छ भन्ने अपेक्षा राख्दै यो आजको कार्यक्रममा तपाईँहरूलाई पुनः एकचोटि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।